अहिले नेपालको राजनीतिक बजारमा यो विद्या भण्डारीवाला फण्डा एकदमै हिट भइरहेको छ। नेपालीमा एउटा उखान छ नि, त कुट्या जस्तो गर म रोए जस्तो गर्छु भन्ने हो। ठ्याक्कै त्यही नाटक यहाँ अहिले मञ्चन भइरहेको छ। विद्या भण्डारी भनेको त खड्क प्रसाद ओलीले लेखेको स्क्रिप्ट अथवा पटकथामा अभिनय गर्ने एउटा मामुली पात्र मात्रै हुन्, त्योभन्दा बढी केही पनि होइन। यो साँच्चीकै फण्डा हो, नेपाली नागरिकलाई नाटक गरेर बेकुफ बनाइरहेका छन् भन्ने कुरा हिजोको विद्या भण्डारीको पत्रकार सम्मेलनबाट पुष्टि हुन्छ। यदि साँच्चीकै एमाले विद्या भण्डारीलाई पार्टीमा आउन नदिएको भए, उनको सदस्यता नवीकरण नगरेको भए, यदि साँच्चीकै विद्या भण्डारी पीडित नै भएको भए चाहिँ उनीसँग मात्र दुईवटा विकल्प हुन्थे। एउटा हो, म अब सक्रिय राजनीति गर्दिनँ, पूर्व राष्ट्रपति बनेरै सम्मानित जीवन बिताउँछु, र अर्को विकल्प हो, म जननेता मदन भण्डारीको श्रीमती हुँ, उत्तराधिकारी हुँ, त्यसकारण जबज अर्थात् जनताको बहुदलीय जनवाद अब मैले हाँक्छु, मलाई सबैले साथ दिनुहोस् भनेर पार्टी खोल्ने अथवा अरू कुनै तरिकाले सक्रिय राजनीति गर्ने। अब यो दुईवटै विकल्प प्रयोग नगरिकन त्यस्तो अपमानित र अपहेलित तरिकाले अझै पनि म एमालेको पूर्व उपाध्यक्ष हुँ भनेर उनले पत्रकार सम्मेलन गर्छिन् भने यो फण्डा हो भन्ने कुरा यही कुराले पुष्टि गर्छ। त्यसो भने खड्क प्रसाद ओली र विद्या भण्डारीले किन यस्तो फण्डा चलाइरहेका छन् त अहिले? किनभने साथीहरू, हामी सबैजनालाई थाहा छ खड्क प्रसाद ओलीको साख अहिले एकदमै गिरेको छ। कुनै बेला बा सबैका बा केपी बा भएर हिँडेका खड्क प्रसाद ओलीलाई अहिले नागरिकले जता जाँदा पनि केपी चोर भनेर सम्बोधन गर्छन्। नागरिकको बिचमा कतै गएर पनि ज्यान जोगाएर फर्किन सक्ने अवस्था छैन। अब हिजो मात्रै मधेसमा किसानलाई भेट्न जान्छु भनेर गएका खड्क प्रसाद ओली कता विरोध गर्दैछन् रे, कालो झन्डा देखाउँदैछन् रे भन्ने थाहा पाइसकेपछि किसानलाई नभेटिकन शिलान्यास र उद्घाटन गरेर काठमाडौँ फर्केछन्। केपी ओलीको वर्तमान अवस्था भनेको यो हो। यस्तो अवस्थामा खड्क प्रसाद ओलीले अब सक्रिय राजनीति गर्न सक्दैनन्, एमालेलाई हाँक्न सक्दैनन्, एमाले झनै कमजोर हुन्छ। त्यसकारण उनले राजनीतिबाट ग्रेसफुल एक्जिट खोजिरहेका छन्, सुरक्षित अवतरण गर्न खोजिरहेका छन्। त्यसको लागि उनले एउटा यस्तो रबर स्टाम्प यसम्यान पात्र खोजिरहेका छन् कि अहिले एमालेमा त्यस्तो पात्र उपलब्ध छैन। त्यसको लागि सही पात्र हुन् विद्या भण्डारी, केपी ओलीको यसम्यान अथवा चाहिँ रबर स्ट्याम्प, उनले जे भन्यो त्यही गरिदिने पात्र हुन् विद्या भण्डारी। तर बाध्यता कस्तो हेर्नुहोस् त, विद्या भण्डारी पूर्व राष्ट्रपति, अब सिधै विद्या भण्डारीलाई एमालेमा प्रवेश गराउने हो भने के हुन्छ तपाईँहरूले अस्ति देखिहाल्नुभयो। यति धेरै आलोचना र प्रहार हुने थियो कि एमाले त्यो सहन सक्ने थिएन। कसैले भन्ने थिए, देख्यौ त गणतन्त्र कस्तो छ, दुई दुई पटक राष्ट्रपति भएर फेरि सक्रिय राजनीतिमा वडा अध्यक्ष बन्न आउने रे, कति लुट्न नपुगेको, कति लुट्नु पर्यो भन्ने थिए। माओवादी लगायतका पार्टीहरूले राष्ट्रपति भनेको त गणतन्त्रको सानो, राष्ट्रपति फेरि सक्रिय राजनीतिमा आउने हो भने त गणतन्त्र व्यवस्था नै धरापमा पर्छ भनेर आलोचना गर्ने थिए, प्रहार गर्ने थिए। त्यसै गरी गैर गणतन्त्रवादीहरू जो गणतन्त्रका विरोधीहरू छन् उनीहरूले देख्यौ त गणतन्त्र कस्तो हुँदो रहेछ, दुई दुई पटक राष्ट्रपति खाएर नपुग्ने, फेरि पार्टीको सक्रिय राजनीतिमा आउनुपर्ने, यिनी त केपी ओलीकै झोले रहेछन् नि, एमालेकै झोले रहेछन् नि, पहिला राष्ट्रपतिको कुर्सीमा पनि एमालेकै झोले भएर बसेकी रहेछन्। यी आफ्नो जात अहिले देखाइहाल्यो, राजा भए कहीँ त्यस्तो हुन्थ्यो, एकचोटिको राजा त सधैँको राजा हुन्थ्यो भनेर उनीहरूले फेरि यता यसलाई विरोध गरेर फन्डा गराएर राजाको चाहिँ विज्ञापन गर्न थाल्ने थिए। हो, यो प्रहारले एमाले झनै कमजोर हुने थियो, केपी ओलीको साख झनै सिद्धिने थियो। हो, त्यो हुन केपी ओलीले दिएनन्। केपी ओली जस्तो कुटिल र बाठो मान्छे अरू कोही छैनन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। अनि नेपाली समाजको यथार्थ चित्रण, नेपाली समाजको मनोविज्ञान कति धेरै अस्थिर छ भन्ने कुरा केपी ओलीलाई जति अरू कसलाई थाहा होला र? म तपाईँहरूलाई एउटा दृष्टान्त दिन्छु, नेपाली समाज कति धेरै अस्थिर छ भनेर। केही समय अगाडि गायिका समीक्षा अधिकारीले पल शाहको विरुद्धमा बलात्कार गर्यो भनेर चाहिँ किटानी जाहेरी दिन्। त्यसपछि सबैले समीक्षा अधिकारीले यति खेदे कि बिचरा बसी टिक्न दिएनन्, सबैले पल शाहलाई समर्थन गरे। यहाँ को सही को गलत त्यो मैले भन्न खोजेको होइन, यो अदालतको काम हो, मेरो काम होइन। तर फेरि त्यसको एक महिनापछि एउटा युवतीले टिकटकमा भिडियो बनाउँदै भनिन्, 8-9 वर्ष अगाडि एउटा मनोज पाण्डे भन्ने मान्छेले मलाई काठमाडौँको एभरेस्ट होटलमा लगेर बेहोस बनाएर बलात्कार गरेको थियो, त्यसपछि म डिप्रेसनमा गएँ भनेर भिडियो हालिदिन्। त्यसपछि एक महिना अगाडि समीक्षालाई खेदेर पल्सालाई समर्थन गरेको नेपाली समाजले एक महिनापछि तत्कालै ती युवतीको पक्षमा चाहिँ यति धेरै वैरियो, यति धेरै सहानुभूति दियो कि प्रहरीले मनोज पाण्डेलाई तत्कालै पक्राउ गर्न बाध्य भयो। पक्राउ गर्यो। अहिले त्यो मुद्दा कता कता के के भइरहेको छ मलाई थाहा छैन, त्यो सही गलत के हो मलाई थाहा छैन, त्यो अदालतले प्रमाणित गर्छ। तर नेपाली समाजको मनोविज्ञान यति अस्थिर छ भन्ने कुराको दृष्टान्त मात्रै मैले तपाईँहरूलाई दिएको। यो कुरा केपी ओलीले राम्रोसँग बुझेका थिए, त्यही भएर तत्कालै विद्या भण्डारीलाई एमालेमा ल्याउने हो भने यस्तै तरिकाले एमालेप्रति, केपी ओलीप्रति र विद्या भण्डारीप्रति प्रहार हुने थियो भन्ने उनले बुझेर यो फण्डा चलाए। विद्या भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउन नदिएको जस्तो पारे। हेर्नुहोस् त, अस्ति मात्रै विद्या भण्डारीलाई प्रहार गर्ने, के खाना नपुगेर फेरि एमालेको राजनीति गर्न गई भन्ने मान्छेहरूले अहिले विद्या भण्डारीप्रति यति धेरै सहानुभूति देखाइरहेका छन् कि लाग्छ नेपालमा आजको दिनमा विद्या भण्डारी जति पीडितहरू कोही पनि छैन। बिचरा विद्या भण्डारीले राष्ट्रपतिको हैसियतमा प्राप्त गर्ने राज्यको सेवा सुविधा पनि त्यागिन्, उता पार्टीले सदस्यता पनि दिएन। हेर बिचरा, न समाउने आएको छ न टेक्ने आएको छ। बिचरा मदन भण्डारीको श्रीमती यस्तो भयो। मदन भण्डारीको श्रीमतीले त यस्तो अन्याय झेल्नुपर्छ भने अरू नारीको के अवस्था होला भनेर यता अहिले सहानुभूति बर्सिरहेको छ। अब यसबाट फाइदा कसलाई भइरहेको छ भने उता केपी ओलीलाई, एमालेलाई हो। यो कुटिल चाल त केपी ओलीकै हो नि त। अब अगाडि के हुन्छ भन्नुहुन्छ भने केही समय यस्तै तरिकाले विद्या भण्डारीले सहानुभूति प्राप्त गर्छिन्। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले उनलाई साथ दिए जस्तो पनि गर्छन्। यिनीहरूले एकदमै समानान्तर तरिकाले चाहिँ पार्टी चलाए जस्तो अथवा राजनीति गरे जस्तो पनि गर्छन्। अनि केही समयको अन्तरालपछि एमाले अथवा केपी ओलीहरूले के भन्छन् भने अब पार्टीको अस्तित्व नै धरापमा पर्ने भयो, पार्टी फुट्ला जस्तो भयो, त्यही भएर अब हामीले सम्झौता नगरी नहुने भयो भनेर सार्वजनिक गर्छन्। तपाईँ हामीलाई बेकुफ बनाउँछन्। त्यसपछि यिनीहरूले सम्झौता गर्छन्। सम्झौता गरेर विद्या भण्डारी केपी ओली एउटै पार्टीमा हुन्छन्। अब त केपी ओलीले खोजे जस्तो भयो, आफूले खोजे जस्तो रबर स्टाम्प केपी ओलीले पाउने भयो, आफ्नो उत्तराधिकारी पाउने भयो। त्यसपछि महाधिवेशन पनि हुन्छ। विद्या भण्डारीलाई एमालेको पार्टी अध्यक्ष बनाइदिन्छन्। अनि केपी ओली चाहिँ मैले अघि नै भनेको थिएँ नि, ग्रेसफुल एक्जिट अथवा सुरक्षित अवतरण खोजिरहेका छन् भनेर राष्ट्रपतिको उम्मेदवार बन्छन्। अनि केपी ओली उता राष्ट्रपति बन्छन्, यता विद्या भण्डारी अब एमालेको अध्यक्ष भइसकेपछि त प्रधानमन्त्री बन्न सक्ने अवस्था पनि आउँछ। यो फन्डाको सुरुवात साथीहरू पहिला नै भएको थियो, जति बेला विद्या भण्डारी चीन भ्रमणमा गएकी थिइन्। त्यो विद्या भण्डारी आफै गएकी होइनन्, केपी ओलीकै कुटिल चाल अनुसार यो भू राजनीति मिलाउनको लागि उनले पठाएका हुन्। अब पूर्व राष्ट्रपतिको हैसियतमा चीनले राम्रै सम्मान गरिदियो, उता भारतले पनि हेरिरहेको थियो, भारत उता अलिकति डरायो। अब यदि साँच्चीकै विद्या भण्डारीलाई केपी ओलीले उठाइदियो भने त फेरि नेपालमा वाम एकता हुन सक्छ, कम्युनिस्टहरू मिल्न सक्छन्। त्यस्तो भयो भने त भारतलाई घाटा लाग्छ नि त, होइन? उसले नेपाललाई पुरै परनिर्भर बनाउन खोजेको छ, त्यस्तो नहोस् भन्ने चाहन्छ उसले। नेपालमा चाहिँ वाम एकता नहोस्, कम्युनिस्टहरू नमिलुन्, आफूले फुटाइरहन पाऊँ भन्ने चाहन्छ। त्यसकारण प्रधानमन्त्री भएको 14 महिनासम्म भारत भ्रमणमा केपी ओलीलाई नबोलाएको भारतले अहिले केपी ओलीलाई भारत भ्रमणको लागि बोलाइरहेको छ, किनकि केपी ओलीलाई आफ्नो पक्षमा पार्नुपर्नेछ। यो कुटिल चाल फेरि केपी ओलीकै हो। उनको अहिलेसम्मको अनुभवको आधारमा उनले चालेको कुटिल चाल हो, जसको कारणले गर्दाखेरि उनले अहिले भू राजनीतिसम्म आफ्नो पक्षमा ल्याउनको लागि सफल भइरहेका छन्। अनि त्यसपछि चाहिँ केपी ओली राष्ट्रपति, विद्या भण्डारी प्रधानमन्त्री भयो भने पहिला केपी ओली प्रधानमन्त्री र विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
त्यो पर्दैन भनेर उनीहरूले चलाइरहेका थिए भने अब केपी ओली राष्ट्रपति भइसकेपछि त्यो पर्छ भनेर आफ्नो तरिकाले आफ्नो इसारामा एमाले पार्टी पनि सञ्चालन गर्ने, प्रधानमन्त्रीको कुर्सी पनि सञ्चालन गर्ने र राष्ट्रपति पनि आफै भनेर सबै आफू नमरन्जेरी पुरै पार्टी, प्रधानमन्त्रीको कुर्सी, राष्ट्रपति सबै कब्जा गर्नको लागि केपी ओलीले चालेको यो कुटिल रणनीति हो, फन्डा हो। हामी नेपाली नागरिकहरू यसमा अहिले बेकुफ भइरहेका छौँ। त्यसकारण साथीहरू यो कुरामा त्यस्तो बेकुफ हुनु पर्दैन। अब मैले भनेको कुरा कति साँचो हुन्छ हेर्दै जाऊ, निकट भविष्यमा नै थाहा हुनेछ। जय मातृभूमि।